शुल्क अब सानो गाडीलाई यताबाट जाँदा 60, उताबाट आउँदाखेरि 65, अरू चाहिँ अब त्यही ठुलो गाडीलाई 300, त्यसै त्यो रेट छ।
दर्शकवृन्द, नेपालको यातायात सञ्जालको पहिलो ठुलो सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्गको आज विधिवत रूपमा शुभारम्भ भएको छ। पूर्वाधार मन्त्री सुनिल लम्साल लगायत जापानिज राजदूत लगायत जापान पक्षको टिमसहित यो सुरुङ मार्गको शुभारम्भ भएको छ।
टेक्निकल्ली अब हामी रेडी भयौँ, हाम्रो राष्ट्र रेडी छ कि अब टनेल युगमा जानको लागि।
हामीलाई त राम्रो लागिरह।
हजुर, भनेको यो नेपालको पहिलो दुःख चाहिँ किन लाग्यो?
खुसी अलिअलि दुखी पनि लागेको छ। रोजगारी नपाएर।
दर्शकवृन्द, 2076 सालमा शिलान्यास भएको यो मार्ग बन्न निकै समय लागे तापनि अहिले भने वास्तवमै गर्व गर्न लायक बनेको छ। हामी यो दृश्यमा देखिरहेका छौँ।
किनभने आर्थिकको तेल बच्दैछ यहाँ, होइन, समय बच्दैछ भने एउटा चाहिँ नेपालमा एउटा इतिहास रचेको जुन सुरुङ मार्ग, नागढुङ्गा सुरुङ मार्ग छ,
यही टनेल नै हो पहिलो आधुनिक टनेल भनेको। अब मलाई लाग्छ अब देशमा धेरै जस्तो टनेलहरू बन्दैछन्, अब अरू टनेलहरू पनि सञ्चालनमा आउँदैछन्।
खानेपानी चाहिँ हामीलाई निरन्तरता त्यो कर्मचारी र जुन खर्चहरू छन् ती अहिले मन्त्रालयमा वार्ता हुँदैछ होइन, त्यसको लागि मन्त्रीजीले बोलिसक्नु भएको छ।
हो। प्रतीक्षारत हुनुहुन्छ, पुरा गर्ला।
पक्कै पनि माननीय मन्त्रीजीले बोल्नु भएको कुरो पुरा हुन्छ भने हामी आशावादी छौँ।
अहिलेको चाहिँ सरकारले दिएको माइनट पनि स्पिडमा काम गर भन्ने छ, गर्नुपर्छ, बोलेर मात्रै हुँदैन, गर्नुपर्छ।
सम्बन्धित निकायका व्यक्तित्वहरूको उपस्थितिमा रिबन काटेर यसलाई शुभारम्भ गरिएको छ। दर्शकवृन्द,
नयाँ खालको चाहिँ डेभलपमेन्टको कुरा छ। कमी कमजोरीको विषयहरू त हामीले सुधार्दै जाने विषय हो, यसमा हामी सुधार्दै जान्छौँ।
फास्ट्यागमा खालि एउटा यो ल्याएर चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा ल सुरुङ मार्ग भयो भनेर खालि मिडियामा हेडलाइन मात्रै नभनिकन दिगोहरूबाट सरकारले यस्ता ठाउँहरूलाई पत्ता लगाएर, राम्रा राम्रा ठाउँहरूलाई पत्ता लगाएर यो क्रम चाहिँ जारी हुनुपर्छ।
नमस्कार, म कृष्ण कटेल। नेपालको यातायात सञ्जालको पहिलो लामो सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्गको आज विधिवत रूपमा शुभारम्भ भएको छ। 2.6 किलोमिटर लम्बाइको यो सुरुङ मार्ग सँगसँगै अर्को आकस्मिक टनेल पनि छ। कतिपय आकस्मिक भइपरि आएमा उद्धारको लागि पनि अर्को सुरुङ मार्ग छ। सँगसँगै यो समानान्तर ढङ्गले अगाडि बढेको छ। आज
यसको क्रेडिट भनेको हामीले भूतलाई एकदमै इज्जत गर्न सक्नुपर्छ है, एकदम इज्जत गर्छौँ नै। अब केही केही कुराहरू पनि आएको थियो मिडियामा, जस्तो हटायो सरकार, त्यस्तो होइन। यो बाटो कन्स्ट्रक्सन गर्ने बेलामा, यो टनेल बनाउने बेलामा शिलापत्र राखेको ठाउँमा चाहिँ कुनै स्ट्रक्चर आएको कारणले गर्दा त्यसलाई चाहिँ सुरक्षित सडक विभागमा राखिएको रहेछ। पछि थाहा हुँदाखेरि पछि जेनजी आन्दोलनमा त्यो भवनमा आगो लागेपछि त्यसपछि त्यो हराएको रहेछ है। त्यो कुरालाई चाहिँ इस्यु बनाएको थियो, त्यस्तो होइन। हामीले फेरि त्यसलाई पुनर्स्थापना गर्छौँ। हामीले भूतलाई एकदमै बढी रेस्पेक्ट गर्नुपर्छ, पास्टलाई। त्यो बेलामा सुरु गरेको र अहिले प्रेजेन्टलाई हामी प्रेजेन्टमा बाँच्ने पो हो र इज्जत गर्नु पऱ्यो। र अब भविष्यमा अहिले टनेल युग सुरु भएको छ, यही टनेल नै हो पहिलो आधुनिक टनेल भनेको। अब मलाई लाग्छ अब देशमा धेरै जस्तो टनेलहरू बन्दैछन्, अब अरू टनेलहरू पनि सञ्चालनमा आउँदैछन्। त्यही भएर अब त्यो खालको प्रश्न नगरिदिनु होला, त्यो खालको न्यारेटिभ सेट नगर्नु होला।
तपाईँको अब नागढुङ्गा सुरुङ मार्ग होइन, अब नेपालमा अन्त पनि धेरै बन्छ भनेर मन्त्रीज्यूले भन्नुभयो।
भुवन लामा। हजुर।
सुरुङ मार्गको युग सुरु भयो, कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदम राम्रो छ।
हजुर।
मित्र राष्ट्र जापान नेपाल सबै मिलेर विकास भएको छ, खुसी छ, राम्रो छ। अर्को अर्को पनि राम्रो होस्। हामी यस्तो जो जो देशले सहयोग गरेको छ उहाँहरूलाई शुभकामना दिन्छौँ, फेरि बनोस् भन्ने हाम्रो कामना गर्दछौँ।
हो है, तपाईँ स्थानीयवासी, त्यसो भए त फुरुङ्ग हुनुहुन्छ होला तपाईँ त, होइन त?
स्थानीय यहीँ हो। राम्रो छ, राम्रो लाग्यो।
खुसी हुनुहुन्छ। दर्शकवृन्द, 2076 सालदेखि प्रारम्भ भएको, त्यति बेला 42 महिनामा काम सक्ने भनेर काम शुभारम्भ भए तापनि बिचमा कतिपय कोरोना लगायतका कतिपय महामारी समस्याग्रस्त अवस्थाले गर्दा यो आयोजना लम्बिएको हो। निकै झन्डै 7 वर्ष लगाएर यो आयोजना सम्पन्न भएको छ। कस्तो बनेको छ सर?
ए एकदम राम्रो छ।
है, शुभ नाम सरको?
मेरो नवीन पण्डित छेत्री।
अनि कतिको सास्ती भयो? तपाईँ त सुरुवातदेखि हुनुहुन्छ होइन सर यहाँ?
म त स्टार्टिङदेखि नै छु, डे वानदेखि।
हो, कतिको मजबुती बन्यो, कतिको छिटो छरितो बन्यो, के हो? टाइम त लाग्यो, 42 महिनामा सक्ने कुरा थियो।
छिटो त अब टाइम त अलिकति लाग्यो, किनभने अब कोभिडदेखि लिएर सबै कारणले गर्दाखेरि अलिकति टाइम लाग्यो।
हजुर।
र अब अहिले चाहिँ अब राम्रै बनेको छ,
के छ अहिले? अब पुरै नेपाली टिमलाई हस्तान्तरण भइसक्यो,
भइसक्यो। हामीबाट कन्ट्र्याक्टरबाट ह्यान्डओभर भयो, अब नेपाल सरकारलाई बुझाइसकेको छ।
अब सडक विभागको मातहतमा आयो,
अब सडक विभागको मद्दतमा आएर सडक विभागले ठेक्का कन्ट्र्याक्ट दिएर अब चलाउँछ,
शुल्कसहित अब आवजावत गर्न पाइन्छ होइन?
शुल्कसहित आवजावत गर्न पाइयो।
के कति छ शुल्क?
शुल्क अब सानो गाडीलाई यताबाट जाँदा 60, उताबाट आउँदाखेरि 65, अरू चाहिँ अब त्यही ठुलो गाडीलाई 300, त्यसै त्यो रेट छ।
वास्तवमा तपाईँहरू जस्तो नेपाली जनशक्तिले पनि धेरै सिक्नुभयो होला नि होइन? के के छ होइन?
धेरै सिकियो, धेरै सिकियो, जानियो नि मतलब टनेल अब नेपालको फर्स्ट टनेल प्रोजेक्ट, यसमा काम गरियो होइन।
हजुर। र यसले एउटा नेपालको सडक सञ्जालमा सुरुवात भएको छ नागढुङ्गाको युग।
मन्त्री सुनिल लम्सालको भनाइअनुसार पनि अब नेपालमा अरू पनि धमाधम मात्रामा सुरुङहरू बन्नेछन्।
हजुर हजुर, हामीको
है, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
हामीलाई त राम्रो लागिरह।
हजुर, भनेको यो नेपालको पहिलो दुःख चाहिँ किन लाग्यो?
खुसी अलिअलि दुखी पनि लागेको छ। रोजगारी नपाएर।
हो, पाइएन नि त।
यहाँको मान्छेलाई भएन नि त, यहाँको बासिन्दालाई खोइ त नि पहिलो प्राथमिकता दिए हो त।
हो है, अब जे होस् यो नेपालकै पहिलो ठुलो लामो सुरुङ मार्ग बन्यो।
हजुर
तपाईँ त चाबी नै लिएर हातमा आउनुभएको छ,
हजुर, घर चाबी नै लाएर आएको नि।
तालाबन्दी गरिदिने त होइन नि।
होइन।
अनि कस्तो लागिरहेको छ भन्नुहोस् त स्थानीयको तर्फबाट?
हामीलाई राम्रो त राम्रो एकदम लागेको छ, तर खानेपानी हामीलाई एकदम अलि हुने भएन।
हजुर, अघि बाहिर जे भन्नुभयो त्यही होइन त कुरो, हामीले खिचेका छौँ।
खानेपानी चाहियो सुरुमा लागि त राम्रो लागेको छ हामीलाई।
दुःख लागेको छ हामीलाई खानेपानी, हामी किनभने हामी स्थानीय
खानेपानीको सबभन्दा समस्या छ हामीलाई, त्यो पुरा हुनु पर्यो, त्यो छ माग
हो हजुर।
1 बजे मिटिङको लागि बोलाउनु भएको छ
हाम्रो माग।
ए हो, ए मन्त्रीज्यूले नि भनिसक्नुभयो, सहमति भयो, हामी पुरा गर्छौँ भनिसक्नुभयो।
मन्त्रीजीले। होइन, 1 बजे अहिले मन्त्रालयमा हाम्रो वार्ताको लागि इङ्ग्लिस सम्झौता गर्नलाई बोलाउनु भएको छ।
ए
त्यसको लागि हामी आशावादी छौँ। मन्त्रीजीलाई पनि धन्यवाद भन्न चाहन्छौँ।
हो, अब अहिलेको सरकारले त जनताको माग त तुरुन्तै सुन्छ नि त, सम्बोधन गर्छ।
होइन, सरकार जुनसुकै भए पनि जनताको माग सुन्नुपर्छ भन्ने पहिलो प्राथमिकता हो। जनताको आवाज पऱ्यो, काम हुनु पऱ्यो होइन।
त्यही त काम हुनु पर्यो क्या, कालै गोरे सेतै गोरे जोसुकै आओस्, मोटे पातले जोसुकै आओस्।
अब हाम्रो खानेपानी हाम्रो एउटै माग हो, खानेपानी हुनु पऱ्यो। जुन हाजमाले दिएको जुन पहिलाको सुविधा छ त्यो खानेपानी चाहिँ हामीलाई निरन्तरता त्यो कर्मचारी र जुन खर्चहरू छन् ती अहिले अब मन्त्रालयमा वार्ता हुँदैछ होइन।
हो हो,
त्यसको लागि मन्त्रीजीले बोलिसक्नु भएको छ।
प्रतीक्षारत हुनुहुन्छ, पुरा गर्ला
पक्कै पनि माननीय मन्त्रीजीले बोल्नु भएको कुरो पुरा हुन्छ भने हामी आशावादी छौँ।
हो होइन त? विगतमा पनि सुन्नु, मान्यजीहरूले बोलेको कुरा सुन्नुभयो, पुरा गरेन नि त।
एकदम आशावादी छ। सुने होइन, अब त्यो बेलाको र अहिलेको फरक, अहिले नयाँ सरकार, अहिले नयाँ जेनजी सरकारले कसरी युवा जोस जगाएर बोलेको कुरा हेरौँ हामी, त्यति हो।
हो, के गर्दो रहेछ हेरौँ, होइन त? होइन त? यही त तपाईँहरूको माग।
अहिले हामी
हजुर भन्नुहोस्।
एउटा यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो हृदयदेखि धन्यवाद।
हजुर
यो काम हाम्रो टोलमा आएर यस्तो हुनु त महान छ हाम्रो नेपालमा होइन, यसको लागि एकदम धन्यवाद दिन्छु मैले सरकारलाई।
हजुर हजुर
र हाम्रो यहाँ मेन एउटा समस्या के छ भने गाडीहरू आउँदाखेरि गुर्जो धारा झार्ने अरे यहाँको व्यक्तिहरूले भन्ने सुनिया, त्यो चाहिँ नहोस्, यहाँ झर्ने व्यवस्था चाहिँ मिलाइयोस् भन्ने सरकारसँग एउटा आग्रह गर्दछु।
हजुर, बिचमा क्रस। कस्तो छ, खुसियाली छ कि छैन?
खुसी छ,
ए रमाइलो छ
सारा मान्छे आइरहेका छन्, हाँसी खुसी छन्, तपाईँहरू किन न्याउरो?
होइन, रमाइलो लाग्यो। म त नारायणगढको मान्छे, माइत हो यहाँ, ठ्याक्कै वहाँबाट ठ्याक्कै माइत आइपुग्ने भयो। रमाइलो लाग्यो।
जे होस्, स्थानीयको मागलाई सम्बोधन गरोस् होइन त मुख्य कुरो। दर्शकवृन्द, नागढुङ्गा सुरुङ मार्गको 2.6 किलोमिटर लामो मुख्य टनेलबाट मन्त्री सुनिल लम्साल सहितको टोली गएको थियो। यति बेला उहाँहरू फर्किने क्रममा सायद हुनुहुन्छ, हामी देखिरहेका छौँ। नेपाल प्रहरीको गाडी लगायत अघिभित्र जो जो जानुभयो उता सिस्ने खोला साइडतर्फ, पश्चिम साइडमा पुगेर उहाँहरू फेरि फर्किनु भएको छ। मन्त्री सुनिल लम्सालको गाडी अगाडि तपाईँले देख्न सक्नुहुन्छ। यो सुरुङ मार्गभित्रको जुन अवलोकन गरिसकेपछि उहाँहरू उद्घाटन गरिसकेपछि फर्किने क्रममा हुनुहुन्छ।
ड्रिम प्रोजेक्ट हो, हामीले यसलाई चाहिँ सफलतापूर्वक सम्पन्न गरेका छौँ र अहिले आज यसलाई अब सञ्चालनमा ल्याएका छौँ। यद्यपि यो प्रि कमिसनिङको हिसाबमा चरणबद्ध रूपमा हामीले खोल्ने हो। यो चाहिँ सबैको लागि खुसीको क्षण हो। हामी अब यसमा निरन्तर
अब सर्वसाधारणले छिट्टै आवजावत गर्न पाउनेछन् त्यसो भए छिट्टै।
हामी जति सकेको छिटो कमर्सियल भेहिकलहरूलाई पनि प्यासेन्जर भेहिकलहरू सबैलाई चाहिँ ओपन गर्ने हिसाबले तयारी गरेका छौँ। यसमा केही क्यालिब्रेसनका कुराहरू हुने भएको हुनाले चरणबद्ध रूपमा गर्नु परेको।
जुन प्रवेश शुल्कको कुरा छ नि सर, कतिपयले फेरि भन्न त जति जे भए नि नपुग्ला, यद्यपि महँगो भयो भन्ने कुरा गरिरहेका छन् नि जनताहरूले, कतिपयले।
यसमा अहिले कमेन्ट गरिहाल्ने अवस्था भएको छैन।
हजुर।
हामीले सुरुमा धेरै वर्ष भयो हामीले टोल उठाउन छोडेको, त्यो हिसाबले पनि सबैलाई त्यस्तो परेको हुनसक्छ। टोलको विषय भनेको नेपाल सरकारले निर्धारण गर्ने विषय हो। कमी भएको छ भने बढाउने, बढी भएको छ भने घटाउने विषय चाहिँ नेपाल सरकारको कार्यक्षेत्र अधिकार क्षेत्रभित्रको कुरा भएको हुनाले यसलाई सुधार गर्न सकिने विषय भएको हुनाले यसमा त्यति आत्तिरहनु पर्ने देखिँदैन।
अब कतिपयले बलम्बुसम्म जाँदाखेरि हामी हाम्रो टोलमा चाहिँ पस्ने बाटै भएन, यो चाहिँ के गर्ने भन्ने स्थानीयको नि भनाइरहेछ सर।
यस्तो छ, हामी भर्खर एउटा नयाँ कामको चाहिँ सुरुवात गरेका छौँ, नयाँ खालको चाहिँ डेभलपमेन्टको कुरा छ।
क्रसिङ
कमी कमजोरीको विषयहरू त हामीले सुधार्दै जाने विषय हो, यसमा हामी सुधार्दै जान्छौँ। कतिपय डिमान्डहरू चाहिँ अन्नेसेसरी पनि हुन सक्लान्, कति जायज पनि हुन सक्लान्। अन्नेसेसरी यस हिसाबले कि सेफ्टीको हिसाबले, सुरक्षाको हिसाबले कतिपय कुराहरू चाहिँ पब्लिकले भनेअनुसार गर्न नसकिने हुन्छ। जायज मागहरू, जायज कामहरू गर्नुपर्ने कुराहरू चाहिँ हामी सदैव गरिराखेका छौँ र गर्छौँ र गर्नु पनि पर्छ।
हो, अन्त्यमा नागढुङ्गा सुरुङ मार्ग जस्तै विभिन्न मार्गहरू अब देखिन सक्छ नेपालमा, अरू बन्न सक्छन् सुरुङ मार्गहरू?
हामी निरन्तर यसमा लागिराखेका छौँ। यहाँलाई थाहा छ, सिद्ध बाबा सुरुङ मार्ग पनि हामीले निर्माणकै चरणमा छ। फास्ट ट्र्याकमा पनि थुप्रै सुरुङ मार्गहरू चाहिँ हामीले बनाइराखेका छौँ। क्रमशः हामी अध्ययन गर्दैछौँ। फिजिबल देखिएका संरचनाहरू, यस्ता सुरुङ मार्गहरू हामी क्रमशः बनाउँदै लाने सरकारको नीति।
हस्, धन्यवाद सर। यति बेला सरोज सिटौला सर हुनुहुन्छ, यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्षज्यू सरोज सिटौला। नमस्ते सर।
नमस्ते नमस्ते।
भनेपछि नागढुङ्गा सुरुङ मार्ग एउटा यातायात सञ्जाललाई अलिकति सहजताको लागि एउटा मार्ग बन्यो, कस्तो अनुभूति गर्दै हुनुहुन्छ तपाईँहरू?
आज साँच्चीकै एक सर्टमा भन्नुपर्दा देशले एउटा इतिहास रचेको छ। सकारात्मक कामलाई हामीले सकारात्मक पनि भन्न सक्नुपर्छ। नेपालले आज एउटा लामो 76 सालदेखिको यो सुरुवात थियो। आज 83 सालको श्रावणको चाहिँ के अरे 11 गते आएर यसको के भन्छ विधिवत रूपमा चाहिँ सरकारबाट उद्घाटन भएको छ। र एउटा यस्तो यो सुरुङ मार्ग लामो समयदेखि चाहिँ दुईवटा कुरा छ यसमा। दुईवटा कुरा के भन्छ भने समयको बचत, आर्थिक बचत, दुवै कुरा छ। माथिबाट ठुलो समयको चाहिँ हामीले अभावले वर्षौँ वर्षदेखि एकदम त्यो उकालो भिरमा टर्निङमा धेरै समय लाग्थ्यो।
एउटा गाडी टर्निङमा पङ्चर भइदियो भने त्यहाँ घन्टौँ।
त्यो एउटा ब्रेक थ्रु जस्तो भएको छ। हिजोका जो जो सरकारले हिजोका दिनमा पनि जुन जुन सरकारहरूले गरे उहाँहरूलाई पनि धन्यवाद। अहिले फास्ट तरिकाबाट यसलाई उद्घाटन गर्नुपर्छ भने अहिलेको सरकारलाई पनि धन्यवाद, सबैलाई धन्यवाद, सबै सञ्चारकर्मीलाई धन्यवाद। र सबैभन्दा नेपालको यातायात नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ यसको स्वागत पनि गर्छ र यसलाई सरकारलाई धन्यवाद पनि दिन्छ।
यातायात व्यवसायीदेखि कतिपय चालक सहचालकले अब महँगो भयो भन्ने कुरा आउला नि फेरि शुल्क।
होइन, त्यो आर्थिक पाटो हो, आर्थिक पाटो कुरा उठेको छ, आर्थिक पाटो कुरा उठ्न सक्छ। आर्थिक पाटो वैज्ञानिक ढङ्गबाट यसको चाहिँ जे हिसाब हो, किनभने आर्थिकको तेल बच्दैछ यहाँ, होइन, समय बच्दैछ भने एउटा चाहिँ नेपालमा एउटा इतिहास रचेको जुन सुरुङ मार्ग, नागढुङ्गा सुरुङ मार्ग छ, सिस्नेको सुरुङ मार्ग छ, यसलाई आर्थिकमा चाहिँ केही कुराहरू कमी गर्नुपर्छ भन्ने कुराहरू आएको छ, होइन, आएको छ। अन्तर्राष्ट्रिय क्षेत्रका विषयलाई पनि हेरेर यो हाम्रो पहिलो सुरुवात भएको कारणले गर्दा पनि आर्थिक विषयलाई नेपाल सरकारले यो केही कुरामा कन्सिडर गर्छ भन्ने हामीलाई आशा छ। यसका प्राविधिक विषयहरू अझै हामीले जान्न थुप्रै बाँकी छ। कि यसपटक सरर अब चाडपर्व पनि आउन लागिरहेको छ, छिटै नै आउन लागेको छ। सररसँग चाहिँ यो नागढुङ्गा भएर जाने यात्रा गर्ने सबै खालका दुई पाङ्ग्रे, चार पाङ्ग्रे, दुई सबै खालका सवारीले चाहिँ एउटा खुसी चाहिँ व्यक्त गर्ने अवस्था छ।
यातायात क्षेत्रमा लामो समय तपाईँले अनुभव छ, विज्ञता छ र नेतृत्व गर्नुभएको छ होइन? धेरै सडक सञ्जालको कमी कमजोरीले गर्दा धेरैले ज्यान गुमाउनु परेको छ, सवारी साधन जनधनको क्षति भइरहेको छ। नेपालको वातावरणमा भौगोलिक अवस्थामा यस्ता सुरुङ मार्ग धेरै चाहिनु पर्ने होइन सरोज सिटौलाज्यू?
एकदमै नै यो त धेरै पहिला चाहिनुपर्ने हो। लामो रस्साकसी, मुलुकको राजनीतिक रस्साकसीको एउटा चाहिँ अन्यलताको कारण पनि धेरै भयो। तर हिजोका विगतका सरकारले पनि धेरै चाहिँ राम्रा राम्रा सडकहरू पनि नेपालका कुना कन्दरामा बनाएका छन्, होइन, विभिन्न करिडोरहरू बनेका छन्, होइन, मध्य पहाडी लोकमार्गहरू विभिन्न नाममा आएका छन्। र वास्तवमा तपाईँले भने जस्तो यो खालको चाहिँ सुरुङ मार्ग नेपालमा धेरै यो पहाडी भेगहरू भएको कारणले धेरै ठाउँहरू छन्। सरकारले यस्ता कुरालाई चाहिँ द्रुत गतिमा यस्तो कुराहरूलाई लानुपर्छ र नेपालको सार्वजनिक सवारीमा यात्रा गर्ने, ढुवानी गर्ने सबैलाई एउटा सरल वातावरण बनाउनुपर्छ भन्ने अनुरोध सुझाव पनि दिन चाहन्छु। यस्ता यो सुरुवात भयो, आशा गरौँ भोलिका दिनमा फास्ट ट्र्याकमा खालि एउटा यो ल्याएर चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा ल सुरुङ मार्ग भयो भनेर खालि मिडियामा हेडलाइन मात्रै नभनिकन दिगोहरूबाट सरकारले यस्ता ठाउँहरूलाई पत्ता लगाएर, राम्रा राम्रा ठाउँहरूलाई पत्ता लगाएर यो क्रम चाहिँ जारी हुनुपर्छ र यसलाई द्रुत रूपमा यसले लिनु पनि पर्छ।
पूर्वाधार मन्त्री सुनिल लम्सालले भन्नुभयो यो सुरुवात हो, अब धेरै ठाउँमा नेपालमा सुरुङ मार्गको यो सुरुवात भयो भन्नुभयो नि, पत्यार लाग्यो तपाईँलाई?
पक्का पनि उहाँ पक्का पनि के भन्छ जोस छ, स्पिड छ र अहिलेको चाहिँ सरकारले दिएको माइनट पनि स्पिडमा काम गर भन्ने छ, गर्नुपर्छ, बोलेर मात्रै हुँदैन, गर्नुपर्छ। मैले फेरि भने नि हिजो विगत लामो समय 76 सालमा उद्घाटन भएको यो सुरुङ मार्ग आज यति लामो समय, तर यति लामो समय लाग्नुपर्ने होइन, यो विविध कारण छ, यतापट्टि म जान्न। खैर जे भयो राम्रो भयो, अच्छा भयो, अब यो सबैले चाहिँ यसमा खुसियाली पनि
हवस्, धन्यवाद हजुर। हस्, यस्तै खालको सुरुङ मार्ग तपाईँहरूको पाइपलाइनमा छ त्यसो भए?
हामीले एकदमै धेरै छ है, अहिले धेरै ठाउँमा पहिरोहरू गइरहेको छ। अब हामीले टेक्निकल्ली अब हामी रेडी भयौँ, हाम्रो राष्ट्र रेडी छ कि अब टनल युगमा छिर्नु जानको लागि। अब यो यसमा सफलता पाइसकेपछि हामीलाई अब धेरै कुराहरू सिक्यो यहाँदेखि। अब यस्तै टनलहरू धेरै बन्नेछन्
स्थानीयको पनि विरोध भइरहेछ अहिले यहाँ फ्लाइओभर।
होइन, त्यो समाधान भइसक्यो।
आम सर्वसाधारणको लागि कहिलेबाट खुल्छ यो?
अब यसको पनि निश्चित प्रक्रिया हुन्छ, अब टेस्टिङमा जान्छ, अब एक महिना टेस्टिङ हुन्छ, त्यसपछि सबैको लागि खुल्छ।
मन्त्रीजी।
जस्तै।